छेडछाड छ, राजैले गर्दा यस्तो भयो भन्ने खालको त्यसको सार छ। घोच्ने, पेच्ने, ठेल्ने, पेल्ने। जस्तो मैले रविन्द्र मिश्रको हकमा भनेको थिएँ, जसलाई लिएर उहाँ मसँग लामो समयसम्म रिसाउनु पनि भयो। मलाई लाग्छ त्यही कारणले उहाँले चुनाव पनि जितिरहनु भएको छैन। बरु रविन्द्र मिश्रलाई 6000 भोट हाले। रविन्द्र मिश्र भनेको त्यो मान्छे हो जो चाहिँ नेपाललाई इन्डियामा गाभे कसो पर्ला भन्ने बीबीसी संस्थामा जागिर खानुहुन्थ्यो। मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, यही कुरा भनेको थिएँ मैले, सरकार हजुरले जो टिम लिबक्स्यो लास्टमा त्यो टिम गलत थियो। तपाईँले देख्नु ठुल्ठुला किताबहरू, राजाले तिनीहरूलाई बिचरा उनीहरू सिँगान पुस्नु जान्दैन थिए। राजाले टिपेर ल्याएर कसैलाई तँ मन्त्री भनिदिस्, तँ प्रज्ञा प्रतिष्ठानको कुलपति भनिदिस्, फलानो भनिदिए। त्यो खाए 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 छोराछोरीलाई क्यानाडामा इस्टाब्लिस गराए, पिएचडी गराए युकेमा, त्यतिले नपुगेर त्यहाँबाट अमेरिका हानिए। लास्टमा किताब लेखे, यो देशको समस्याको जड भनेको राज संस्था हो। ल हेर्नुहोस्, अर्को नम्बर 3 मा सेनाले टेकओभर गर्ने, जस्तो बङ्गलादेशमा सेनाले टेकओभर गर्यो, 24 घन्टामै अर्कोलाई लगेर हस्तान्तरण गरिदियो, आफू पन्छ्यो। यहाँ पनि सेनाले टेकओभर गर्ने, सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदिने, म बालकृष्णजीलाई कानुन मन्त्री बनाइदिन्छु, जगन्मानजीलाई संस्कृति मन्त्री बनाइदिन्छु, कुनै अर्को एउटा साथीलाई ल्याएर सन्तोष पन्तलाई ल्याएर गृहमन्त्री बनाइदिन्छु। लुजा। बीबीसी भन्ने संस्था यस्तो हो, त्यसले नेपाललाई इन्डियामा गाभे कसो पर्ला भनेर एउटा श्रृङ्खला चलायो। त्यसको भोलिपल्टदेखि त बीबीसी भन्ने त म त सुन्दा पनि सुन्दिनँ। जुन शक्तिले यो राजतन्त्रलाई हटाएको थियो त्यही शक्तिले यो राजतन्त्र पुनर्स्थापना तिमीहरूबाट भएन, अब राजतन्त्र पुनर्स्थापना भयो भनेर त्यही शक्तिले भनिदियो भनेदेखि चौथो चाहिँ त्यो बाटोबाट राजतन्त्र आउन सक्छ। आउने निर्वाचनमा जगनमान गुरुङजीलाई चुनावमा पठाइदिउँ हामी।
म चुनावमा जाने व्यक्ति होइन, चुनावमा जाने पनि होइन, तपाईँको शिक्षा मन्त्री खाने पनि होइन, म सरकारमा जाने मान्छे होइन। म योगी नारायणनाथ, म योगी नारायणनाथ।
योगी मात्रै होइन। अब यो सचेतनता र जागरुकता चाहिँ राजाकै टाउकोमा पनि हालिदिनुपर्छ भन्ने अब अहिले आएर देखिएको छ। राजा कहिले भुटान पुग्छन्, कहिले उत्तर प्रदेश पुग्छन्, सुन्दैछु अहिले त दिल्लीमा छन् अरे। अब त्यहाँ गएर यहाँ के कल्याण गर्न सकिन्छ भने यहीँ आउनु पर्यो, हाम्रो बिचमा आउनु पर्यो। मैले एपोइन्टमेन्ट मागेँ, सरकार फेरि एकचोटि भेटौँ न भने। अब खबर के आयो भनेदेखि राजालाई भेट्ने हो भने नेपालगञ्ज जानु अरे। ल अब भविष्यमा काङ्ग्रेस आएको सरकार आयो भने पहिलो कारबाही रामदेव र हाम्रो बालकृष्ण स्वामीमाथि हुन्छ र बालकृष्ण त जुर्को उठेर यहाँ आइहाल्नुहुन्छ, उपाय नै छैन। यहाँ पनि रामदेवका र बालकृष्णका भक्तहरू होला नि, तपाईँहरू नरिसाउनु होला, तर हुन्छ। यही 20 सिट थियो कमल थापाको र हिन्दू यो गाई र हिन्दूकै नारा, हिन्दू धर्मकै नारा अथवा राज संस्थाको पनि नारा लिएर हाम्रा आमाहरूले दिएको भोट त हो नि त्यो। राप्रपाले जो 24 सिट पाएको थियो कमल थापाको नेतृत्वमा, त्यो भनेको हाम्रा आमाहरूले दिएको मत हो। हाम्रा आमाहरू हिन्दू धर्म मान्नुहुन्थ्यो, राजालाई पनि मान्नुहुन्थ्यो र राप्रपा त्यो पार्टी होला भन्ने भ्रम आमाहरूलाई थियो। म यहाँ रातो पुल भए ठाउँमा पहेँलोमा आइपुगेँ, त्यसपछि सुकेधारामा आइपुगेँ, त्यो अनि फोन स्विच अफ। अनि यो कुनै पढे लेखेका मान्छेले गर्ने काम हो? के कुरा गर्ने सूर्यबहादुर थापाको? उनको छोरालाई हेरे भइहाल्छ, अहिले राष्ट्रपतिको सल्लाहकार छन्। त्यो रियल क्लासको अमेरिकन हुन्छ, ब्रिटिसर्स हुन्छ, त्यो कहिले पनि असन बजारभित्र छिर्दैन अरे, किनभने त्यो असुरक्षित छ। टेको लगाएर यसो गरेर घर उभ्याएको छ, घचक्क 5 स्टारको आयो भने त खतरा कुत्रुक भइहाल्छ नि त। गएको वर्ष म काङ्गडा पुगेको थिएँ, काङ्गडा किल्ला माथिबाट मैले तलको भूगोल हेरेँ, बाफ्रे बाफ्रे बाफ्रे, छाती फुट्ला जस्तो हुन्छ। त्यति बेर कुनै सडक थिएन, कुनै गाडीगुडी थिएन, कुनै हात हतियार थिएनन्। महाकाली नदी पुर्खाहरूले कसरी तरे होला भन्नु त? यहाँ हाम्रो जर साहेब हुनुहुन्छ, कसरी तरे होला त त्यो नदी? हिम्मतले बनाएको देश हो नि त। हिम्मत नभइकन यो देश बन्थ्यो? खै त त्यो हिम्मत आज सबैको मनमा एउटै कुरा छ, यो देश त छि। त्यो दिनबाट त म एउटा नयाँ व्याख्या भन्न थालेको छु। नेपालको वामपन्थ भनेको को हो त भन्दा नेपालको वामपन्थ भनेको चाहिँ राजतन्त्र हो। किन राजतन्त्र हो भनेदेखि उसले कल कारखाना खोल्यो, उसले देशभक्तिपूर्ण काम गर्यो, उसले पूर्व पश्चिम राजमार्ग जोड्यो। अहिले पूर्व पश्चिम राजमार्ग नजोडेको भएदेखि नेपाली नेपालीको बिचमा कहिले भेटघाट हुन सक्थ्यो त? मलाई त कहिलेकाहीँ डाको छोडेर रुन मन लाग्छ, किनभने नेपालीहरूबाट यति मान सम्मान मैले पाएँ, म छक्क पर्छु।
यहाँ मात्रै होइन, संसारैभरि। म कुनै दलमा नभए पनि दलमा भएको भन्दा पनि राम्रो सम्मान म अहिले पाइरहेको हुन्छु। यतिका युट्युबका साथीहरू छन्, यी टिभीवालाका आफ्ना पार्टीका टिभी छन्, यो पार्टीको यो पत्रिकाको यो यस्तो छ। तर अब विज्ञान र प्रविधिको कारणले गर्दाखेरि व्यावसायिकताको विकल्प छैन। यी विचारहरू उहाँहरूले लगेर फालिदिनुहुन्छ। जुन विचारमा बढी ध्यान आकर्षण हुन्छ त्यही विचारले चाहिँ मार्केट लिन्छ। श्रद्धेय गुरु जगमान डाक्टर जगमान गुरुङजी, अन्य गुरुवरहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, महिला सज्जन, पत्रकार साथीहरू, अब धेरै कुरा त अनिलजीले भनि नै सक्नुभयो। मैले चाहिँ केही सूत्रमा अहिलेको समस्यालाई सम्बोधन गर्ने भनेर केही सूत्रहरू चाहिँ अब बोल्दा बोल्दै तय गरेको छु। ती सूत्रहरूको आधारमा अहिलेका समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने मेरो दृष्टिकोण बनाउँदैछु। ती सूत्रहरूमा पहिलो भनेको त व्यवस्थाकै प्रश्न हो। अब व्यवस्था कस्तो हुने, कति साथीले यो व्यवस्था हुँदै हुँदैन भनेको म सुन्छु, यो व्यवस्था नै समस्याको जड हो भनेको पनि सुन्छु। जस्तो धर्मनिरपेक्षता भने पनि त्यही कुरा हो। अब धर्मनिरपेक्षताको ठाउँमा वैकल्पिक व्यवस्था आयो भने समाधान हुन्छ कि भन्ने कुरा गरेको पनि सुन्छु। तर राजनीतिक व्यवस्थाको सन्दर्भमा चाहिँ यो व्यवस्था भएन भन्दा भन्दै पनि त्यो ठाउँमा कुन व्यवस्था आउने त भन्नेमा सटिक कुरा गरिरहेको म पाउँदिनँ। बरु आज हाम्रो गुरु ब्रह्मश्रीले संवैधानिक राजतन्त्र, जो चाहिँ संविधानले नै बाँधेको राजतन्त्र हो र सनातन हिन्दू राज्यको कुरा समेत पनि गर्नुभयो, एउटा पक्ष चाहिँ त्यहाँ आयो। अब राजतन्त्र चाहिँ कस्तो विधिबाट आउँछ त? संवैधानिक राजतन्त्र त भयो, त त्यो राजतन्त्र कस्तो विधिबाट आउँछ त भन्ने पनि विचार विमर्शको चाहिँ प्रसङ्ग हुन्छ। त्यसमा चाहिँ मैले कि त आम विद्रोह गर्नु पर्यो, आम विद्रोह गरेर राजालाई जहाँबाट हटाइएको हो त्यहाँ पुर्याइदिनु पर्यो, एउटा यो बाटो भयो। अर्को यो एजेन्डा लिएर जनतामा जाने, अनि त्यहाँबाट 2/3 लिएर आएर संविधान संशोधन गर्ने, त्यहाँ चाहिँ राजतन्त्र पुनर्स्थापना गरियो र संवैधानिक राजतन्त्रको व्यवस्था गरियो भन्ने कुरा गरिदिने। अर्को नम्बर 3 मा सेनाले टेकओभर गर्ने, जस्तो बङ्गलादेशमा सेनाले टेकओभर गर्यो, 24 घन्टामै अर्कोलाई लगेर हस्तान्तरण गरिदियो, आफू पन्छ्यो। यहाँ पनि सेनाले टेकओभर गर्ने, सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदिने, म बालकृष्णजीलाई कानुन मन्त्री बनाइदिन्छु, जगनमानजीलाई संस्कृति मन्त्री बनाइदिन्छु, कुनै अर्को एउटा साथीलाई ल्याएर सन्तोष पन्तलाई ल्याएर गृहमन्त्री बनाइदिन्छु, लुजा। त्यो एउटा विधि हुन्छ, किनभने बुढो कडा छ नि त, डराउँदैन। बाहुनको छोरो भए पनि कडा छ, डराउँदैन। गृहमन्त्री त अलिकति एउटा तेस्रो विधि चाहिँ यो हुनसक्छ। मैले चौथो विधि के भनेको छु राजतन्त्रको सन्दर्भमा भनेदेखि, जुन शक्तिले यो राजतन्त्रलाई हटाएको थियो त्यही शक्तिले यो राजतन्त्र पुनर्स्थापना, तिमीहरूबाट भएन, अब राजतन्त्र पुनर्स्थापना भयो भनेर त्यही शक्तिले भनिदियो भनेदेखि चौथो चाहिँ त्यो बाटोबाट राजतन्त्र आउन सक्छ। कुनै पाँचौँ कारणले राजतन्त्र आउन सक्छ भन्ने कुरा मलाई लाग्दैन। राजतन्त्रको हकमा मैले यो कुरा भनेको छु। अब नेपाल चाहिँ हिन्दू राज्यबाट धर्मनिरपेक्ष कसरी भयो त भन्ने सन्दर्भमा अहिले बिस्तारै बिस्तारै कुरा खुल्दैछन्। त्यस्तो खालको प्रतिनिधि यहाँ पनि हुनुहोला, नरिसाउनु होला, छेडपेच गरेको होइन, खालि इतिहासको समीक्षा मात्रै गरेको। कहाँबाट यो हिन्दू अधिराज्यको अथवा हिन्दू राज्यको कन्सेप्ट चाहिँ अहिलेको संविधानमा के कारणले प्रविष्ट हुन सकेन भन्दा यसमा धेरै मान्छेको भनाइ चाहिँ कमल थापा भन्ने छ। 24 सिट थियो कमल थापाको र हिन्दू यो गाई र हिन्दूकै नारा, हिन्दू धर्मकै नारा अथवा राज संस्थाको पनि नारा लिएर हाम्रा आमाहरूले दिएको भोट त हो नि त्यो। राप्रपाले जो 24 सिट पाएको थियो कमल थापाको नेतृत्वमा, त्यो भनेको हाम्रा आमाहरूले दिएको मत हो। हाम्रा आमाहरू हिन्दू धर्म मान्नुहुन्थ्यो, राजालाई पनि मान्नुहुन्थ्यो र राप्रपा त्यो पार्टी होला भन्ने भ्रम आमाहरूलाई थियो र ती मतहरूको आधारमा चाहिँ 24 सिट राप्रपाले पाएको थियो। तर त्यहाँ काम गर्नेहरू चाहिँ के भन्छन् भनेदेखि कमल थापाले त्यो विषयलाई त्यहाँ प्रस्तावै गरिदिनु भएन। यदि त्यो प्रस्ताव मात्रै गरिदिएको भए एउटा विषय प्रवेश हुन्थ्यो, त्यो विषय प्रवेश भएको भएदेखि विचार विमर्शको कुरासम्म हुन सक्थ्यो, अथवा अरू अलिक ठुलो मात्रामा त्यो काम भइदिएको भए त्यो गुनासो अहिले रहने थिएन। त भनेपछि सबै मान्छेले नेपालको सन्दर्भमा मैले के भनेको छु भनेदेखि हामी भन्छौँ एउटा, गर्छौँ अर्कै। धेरै जसो नेपालीको त त्यही जस्तो लाग्छ मलाई। अब यहाँ ठुल्ठुला सन्त महन्त गुरुज्यूहरू हुनुहुन्छ। भारतवर्षको कुरा गर्ने हो भने त सन्त महन्त गुरुज्यूहरूको प्रायको ठिक छैन काम कारबाही। सबै राम रहिम भने पनि जेलमा, आसाराम बाबु भने पनि जेलमा, अर्को चन्द्रा स्वामी भने पनि जेलमा। यस्तो खालको हरकतले गर्दा धर्म पनि बदनाम भयो। अब भविष्यमा काङ्ग्रेस आएको सरकार आयो भने पहिलो कारबाही रामदेव र हाम्रो बालकृष्ण स्वामीमाथि हुन्छ र बालकृष्ण त जुर्को उठेर यहाँ आइहाल्नुहुन्छ, उपाय नै छैन। यहाँ पनि रामदेवका र बालकृष्णका भक्तहरू होला नि, तपाईँहरू नरिसाउनु होला, तर हुन्छ यही, किनभने उनीहरू हेरेर बसिरहेछन्। अदालतले त पहिल्यै फैसला गरिसकेको छ रामदेवको बारेमा, उनको औषधिमा गुणस्तरीयता छैन, कैयौँ औषधिहरू प्रयोग नगर्नु भन्ने कुरा भइसकेको छ। यसरी के भयो भने धर्म पनि बदनाम हुन थाल्यो, जातीय प्रश्नहरू, पहिचानको प्रश्न, ती सबै कुराहरू गिजोलिए मात्रै, तर त्यसलाई सम्बोधन गर्ने बेलामा फेरि बेइमान गरियो। त्यसकारण हाम्रो समग्रमा नेपाली समाज, नेपालको इतिहास, नेपालको धार्मिक आचरण, त्यसको अभ्यास, हाम्रो मानवीय प्रवृत्ति, यी सबै कुराहरूमा हामीले ठिक ठिकसँग चाहिँ पर्गेल्न सक्यौँ, समीक्षा गर्न सक्यौँ र नयाँ नेपालको परिकल्पना गर्न सक्यौँ भन्ने एउटा त्यो ठुलो मुद्दा हो भन्ने चाहिँ मलाई पनि लाग्छ। अहिले अप्ठ्यारो र चुनौतीहरू छन् भन्ने कुरा पनि मलाई लाग्छ, तर अप्ठ्यारो र चुनौती कहाँ छ भन्दा त्यो चाहिँ हामीमा छ। जस्तो हाम्रो बालकृष्णजी यहाँ हुनुहुन्छ, गएको 32-33 वर्षदेखि यो राष्ट्रियता सम्बन्धी प्रश्नमा उहाँको व्यवसाय त गर्नुहोला, पेसा त गर्नुहोला, बाँकी रहेको समय चाहिँ उहाँले यही कुरामा समर्पित गर्नुभएको छ। बोलिरहनुहुन्छ, लेखिरहनुहुन्छ, सारा कुरा गर्नुहुन्छ। यो कुरा नेपाली जनताले केही न केही त सुनेका होलान् कि भन्ने भ्रमसहित उहाँ निर्वाचनमा हाम फाल्नुभयो, तर 601 भन्दा माथि ज्यान गए पनि कटेन। यसले दुईटा गम्भीर प्रश्न उठाउँछ। या त नेपाली जनताले राष्ट्रियता बारेमा भ्रम पालेका छन्, होइन भने उनीहरू बालकृष्ण न्यौपाने जस्तो विचार लिएर हिँडेको मान्छेलाई न्याय गर्ने पक्षमा छैनन्। जब हामी न्याय पाउँदैनौँ भने अनि हामीले कराएर मात्रै के हुन्छ त? अरू पनि यस्ता कैयौँ पात्रहरू होलान्, जस्तो मैले रविन्द्र मिश्रको हकमा भनेको थिएँ, जसलाई लिएर उहाँ मसँग लामो समयसम्म रिसाउनु पनि भयो। मलाई लाग्छ त्यही कारणले उहाँले चुनाव पनि जितिरहनु भएको छैन। बरु रविन्द्र मिश्रलाई 6000 भोट हाले। रविन्द्र मिश्र भनेको त्यो मान्छे हो जो चाहिँ नेपाललाई इन्डियामा गाभे कसो पर्ला भन्ने बीबीसी संस्थामा जागिर खानुहुन्थ्यो। भ्रमवश उहाँले के सुन्नुभएछ भने यो त त्यस्तो भन्ने मान्छे हो सुरेन्द्र केसीले भन्यो भन्ने सुन्नुभएछ। मैले त्यो भने होइन, मैले के भनेको भने बीबीसी भन्ने संस्था यस्तो हो, त्यसले नेपाललाई इन्डियामा गाभे कसो पर्ला भनेर एउटा श्रृङ्खला चलायो। त्यसको भोलिपल्टदेखि त बीबीसी भन्ने त म त सुन्दा पनि सुन्दिनँ। त्यसको ठ्याक्कै त्यसको भोलिपल्टदेखि भारतभन्दा पुरानो नेपाललाई भारतमा मिसाउँदा कसो पर्ला भनेर छलफल गराउने को हो त्यो बीबीसी भने? अनि त्यसमा जागिर खाने नेपालीहरू कस्ता खालका राष्ट्रभक्त नेपालीहरू हुन्? प्रश्न त उठ्यो नि त। रविन्द्र मिश्रले नै त्यो गरेको भन्ने कुरा होइन, त्यो भ्रम मलाई थिएन। कमसेकम एउटा विज्ञप्ति त निकाल्नु पर्यो, सके जागिरै छोडिदिनु पर्यो, सकिँदैन भने पनि यो आपत्तिजनक त भनिदिनु त पर्यो नि। मैले यो कुरा भनिदिएको थिएँ, उहाँ एकदम नराम्रोसँग रिसाउनु भयो र हरेक कार्यक्रममा उहाँ भन्ने गर्नुहुन्थ्यो, एउटा सुरेन्द्र केसी भन्ने केटो छ अरे युनिभर्सिटीमा, मैले त नाम पनि सुनेको थिइनँ, तर यसो भन्दै हिँड्छ अरे भनेर उहाँ आफ्ना कार्यक्रममा चाहिँ थालनी गर्नुहुन्थ्यो। अन्त्यमा गएर उहाँ 115-12 यस्तै भोटले दुई ठाउँबाट नै उहाँ पराजित हुनुभयो। भनेपछि नेपाली जनताको छनौट चाहिँ के हो त? बालकृष्णजीले उठाइरहेको प्रश्न जस्तो जगमानजीको पनि, म चाहिँ अहिलेको योगी नरहरिनाथ भन्छु के उहाँलाई योगी नेपाली बौद्धिकहरूको सर्वश्रेष्ठ बौद्धिक भनेको चाहिँ जगमान गुरुङ हो भन्ने लाग्छ मलाई। त्यसो भने ट्रायल गरौँ, आउने निर्वाचनमा जगमान गुरुङजीलाई चुनावमा पठाइदिउँ हामी।
म चुनावमा जाने व्यक्ति होइन।
चुनावमा जाने पनि होइन, तपाईँको शिक्षा मन्त्री खाने पनि होइन, म सरकारमा जाने मान्छे होइन। म योगी नारायणनाथ, म योगी नारायणनाथ।
योगी मात्रै होइन। अब भने अब आखिर के हो? त्यसकारण मैले चाहिँ के भनेको छु, योगीजीले अहिले कुरा गर्नुभयो, मेरो मुद्दा चाहिँ के हो भनेदेखि नेपाली समाजलाई अझै पनि जागृत गराउनु पर्नेछ, सचेतनता र जागरुकता। राजनीतिक पार्टीको हकमा हरेक राजनीतिक पार्टीभित्रका कमैयाहरूलाई मुक्त गराउने एजेन्डा तात्कालिक एजेन्डा हो। यी त कमैया हुन् गाँठे, यिनको त कमैयाको भन्दा माथि मैले स्थिति नै देखाएको छैन। यिनलाई मुक्त राजनीतिक कमैया बनाउन सकियो भनेदेखि, त्यो सचेतनता र जागरुकता गराउन सकियो भनेदेखि मेरो जीवनको सार्थकता त्यही हुन्छ भन्ने बुझेर अब अहिले भनौँ न, यी यहाँ हाम्रो अनिलजी 10 चोटि त यहाँ फोन गरिरहनु भएको छ। जो जो वक्ताहरूले यहाँ आउँछु भनेका थिए, आउँछु भनेर वर्ड पनि दिनुभयो, जब चाहियो स्विच अफ गरेर बसिदिनु भयो। अब के भन्ने त तिनीहरूलाई? आउन नसक्यो भने आउन सक्दिनँ भन्ने त भइहाल्यो नि। आउन सक्दिनँ अथवा म त्यहाँ मलाई बोल्नु उपयुक्त छैन अथवा म भ्याउँदिनँ, केही पनि त भने हुन्छ। म पक्का आउँछु, पक्का। म यहाँ रातो पुल भए ठाउँमा पहेँलोमा आइपुगेँ, त्यसपछि सुकेधारामा आइपुगेँ, त्यो अनि फोन स्विच अफ। अनि यो कुनै पढे लेखेको मान्छेले गर्ने काम हो? तर हरेक नेपालीको त यही छ तौर तरिका त। जहाँसम्म मैले नेपालीलाई चिनेको छु, मेरो गुनासो चाहिँ त्यहाँ हो। हामी त्यहाँबाट उठ्नु पर्यो, अलिकति जाग्नु पर्यो। धेरै जसो नेपालीहरूको मैले डबल स्ट्यान्डर्ड पनि देखाएको छु। भित्र मनमा एउटा कुरा हुन्छ हाम्रो, बाहिर अर्कै कुरा हुन्छ हाम्रो। मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, यही कुरा भनेको थिएँ मैले, सरकार हजुरले जो टिम लिइबक्स्यो लास्टमा त्यो टिम गलत थियो। तपाईँले देख्नु ठुल्ठुला किताबहरू, राजाले तिनीहरूलाई बिचरा उनीहरू सिँगान पुस्नु जान्दैन थिए। राजाले टिपेर ल्याएर कसैलाई तँ मन्त्री भनिदिस्, तँ प्रज्ञा प्रतिष्ठानको कुलपति भनिदिस्, फलानो भनिदिए। त्यो खाए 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 छोराछोरीलाई क्यानाडामा इस्टाब्लिस गराए, पिएचडी गराए युकेमा। त्यतिले नपुगेर त्यहाँबाट अमेरिका हानिए। लास्टमा किताब लेखे, यो देशको समस्याको जड भनेको राज संस्था हो। ल हेर्नुहोस्, यस्तै त मान्छे लिएर हिँडेको थियो राजाले। अब मैले यो भने होइन, आधी त यहीँ रिसाउँछन्, यहीँ रिसाउँछन्, ए यस्तो रिसाउँछन् कि पिएचडी मलाई त त्यसले केही फरक पर्नेवाला छैन, तर सत्य त्यही हो। सबलाई राजाले राम्रो मान्छे देख्नै हुँदैन थियो। लन्डन गए, लन्सेल बाङदेललाई लिएर आए, उहाँ आउनु भने, राम्रो गीत गाउने अरुणा लामा भने पनि, अमर गुरुङ भने पनि, डाक्टर भेगबहादुर थापा एउटा राम्रो केटो छ यहाँ, एकदम ट्यालेन्ट छ भनेर अमेरिका गएको बेला को त्यो केटो बोलाऊ भन्ने कुरा भयो। ती भेगबहादुर थापा थिए, तिमी उहाँ आउनु भने। भेगबहादुर के भन्छन्, अमेरिकाबाट यहाँ आउने बाटो खर्च छैन, यसलाई बाटो खर्च पनि दिनु। यहाँ आए, 25 वर्षको उमेरमा नेपाल सरकारको सचिव बनाइदिए, योजना आयोग बनाइदिए, गभर्नर बनाइदिए, मन्त्री बनाइदिए, के बनाइदिएनन् र? अहिले पढ्नुहोस् त उहाँले लेखेको किताबमा के छ? यो के प्रवृत्ति हो हाम्रो? यो
के लेखेको छ भनिदिनुहोस् न, भन्नु।
छेडछाड छ, राजैले गर्दा यस्तो भयो भन्ने खालको त्यसको सार छ। घोच्ने पेच्ने ठेल्ने पेल्ने हो त्यही छ त्यसमा। अब ट्यालेन्ट छन्, राम्रो जान्दछन्, कूटनीतिज्ञ छन्, तर त्यो चिज भन्दाखेरि मेरो जस्तो भाषामा छैन, मिलाएर मेकअप गरे जस्तो चिटिक्क पारेको चाहिँ देखिन्छ, तर त्यसको अन्तर्य चाहिँ खतरनाक छ। अझ उनको छोरीको मञ्जुश्रीको किताब पढ्नुभयो भने त तपाईँहरू भित्तामा टाउको ठोक्नुहुन्छ, फेरि त्यसमा पनि के छ भनेर सोध्नु होला, लामो हुन्छ विषय। यो प्रवृत्ति राजाले लिएर हिँड्नाले आज नेपालबाट राज संस्थाले यो नियति बेहोर्नु पर्यो, कुरा त यति हो। अब यो सचेतनता र जागरुकता चाहिँ राजाकै टाउकोमा पनि हालिदिनुपर्छ भन्ने अब अहिले आएर देखिएको छ। राजा कहिले भुटान पुग्छन्, कहिले उत्तर प्रदेश पुग्छन्, सुन्दैछु अहिले त दिल्लीमा छन् अरे। अब त्यहाँ गएर यहाँकै कल्याण गर्न सकिन्छ भने यहीँ आउनु पर्यो, हाम्रो बिचमा आउनु पर्यो। मैले एपोइन्टमेन्ट मागेँ, सरकार फेरि एकचोटि भेटौँ न भने। अब खबर के आयो भनेदेखि राजालाई भेट्ने हो भने नेपालगञ्ज जानु अरे। ल कस्तो बुद्धि गाँठे यिनीहरूको, त्यसकारण हुनेवाला छैन, एकदमै हुनेवाला छ, यो हुने बाटो नै होइन।
त्यसपछि आजको कुरा आएको छ। अब अघि भेगबहादुर थापाको कुरा आयो, सूर्यबहादुर थापाको कुरा त के गर्नु होला र हो कि के कुरा गर्ने सूर्यबहादुर थापाको? उनको छोरालाई हेरे भइहाल्छ, अहिले राष्ट्रपतिको सल्लाहकार छन्। त्यो त fact speech louder than speech भन्छ नि त, one act is louder than 100 speech. मैले जति यहाँ कम्मर मर्काए पनि मेरो एउटा व्यवहार जस्तो हुन्छ, त्यही नै त निर्णायक कुरा हुन्छ। त योमा म अन्तर्क्रिया गर्न चाहन्थेँ क्या, यहाँ कहाँ के छ त, यो के कुराले यस्तो भइराखेको छ त? त्यसकारण जो राजाको कुरा गर्छ, जो देशभक्तिको कुरा गर्छ, जो राष्ट्रियताको कुरा गर्छ, जो धर्म संस्कृतिको कुरा गर्छ, त्यहाँ पनि सचेतनता र जागरुकता आवश्यक छ भनेर म बुझ्छु। गुरुजीहरू यहाँ हुनुहुन्छ, हेर्नु त, बाफ्रे गुरुजी, त्यो बागमतीलाई त्यस्तो राख्ने अधिकार कुन चाहिँ हिन्दू धर्मीलाई कसले दिएको ल भन्नु त? त्यहाँ साँडे गोरु छ, त्यहाँ चराचर छ, त्यहाँ गौमाता छ, त्यहाँ सारा कुरा छ, तिनीहरूले खान्छन् होइन पानी? त्यही पानी त होला उनीहरूले खाने। ल नेपालीहरूको यहाँ अनुहारहरू त कुनै पनि नेपालीको गालामा लाली छ ल भन्नु त? किनभने आमाले नै उहाँ फोहोर खाएको छ, गौमाताले, तिनले दिएको दुध हामीले खाएका छौँ, अनि हाम्रो पेट कस्तो हुन्छ त? म अस्ति बागद्वार पुगेँ माथि, बाफ्रे बाफ्रे कलकलाउँदो बागद्वार, छङछङाउँदो बागमती, त्यहाँको जङ्गल, त्यहाँका मान्छेहरू, कस्तो महान पुर्खाहरूले बनाएका हामीहरू कसरी यस्ता भयौँ होला, कहिलेकाहीँ मलाई अचम्म लाग्छ। है टेरिका यति गति चाँडो त नहुनु पर्ने। ल यिनीहरूले अक्सफोर्ड पढेका छन्, कोही कोही त हार्वर्ड पढेका छन्, अङ्ग्रेजी बोल्न त फर्रै, यिनीहरूभन्दा जान्ने अङ्ग्रेजी त कोही नै छैन। अनि आचरण चाहिँ उनीहरू थेम रिभर देखाएको छैन, सिन देखाएको छैन, ह्वाङ रिभर देखाएको छैन, कस्ता छन् त ती रिभरहरू? अनि हाम्रो विष्णुमती, हाम्रो उ त्यहाँको खरे खोलो, यो कपनको, त्यसको माथि सडक छ कालो पत्रे, धोबी खोला, हेर्नु त कस्तो छ।
धोबी खोला।
अब यो कसले गरेको यो भनेपछि हामी त धेरै काठमाडौँ राजधानीको स्थिति हेरौँ त, केही नभए 50% चाहिँ खाली ठाउँ हुनुपर्ने नियमले। अहिले यहाँ भुइँचालो आयो भने हामी एकजना बाँच्न सक्छौँ त? हिजो पनि सानो भुइँचालो आयो, ल यहाँ भुइँचालो आयो, कहाँ जाने त भागेर? गएको वर्ष पनि जो भुइँचालो आएको थियो त्यो संरचनाले भन्दा पनि भुइँचालोको के नियम हुन्छ अरे भनेदेखि भुइँचालोले भन्दा पनि संरचनाले धेरै, त्यति बेला पनि 52जना मान्छे त पर्खालको वरिपरि किचिएर मरेका थिए बिचरा। र अमेरिका युकेबाट आएको जो रियल अङ्ग्रेज हुन्छ नि, त्यो सेतो छाला हुँदैमा अङ्ग्रेजी बोल्दैमा अङ्ग्रेज अमेरिकन भइ नै होइन, जो रियल क्लासको अमेरिकन हुन्छ, ब्रिटिसर्स हुन्छ, त्यो कहिले पनि असन बजारभित्र छिर्दैन अरे, किनभने त्यो असुरक्षित छ। टेको लगाएर यसो गरेर घर उभ्याएको छ, घचक्क 5 स्टारको आयो भने त खतरा खुत्रुक भइहाल्छ नि त। उनीहरू त्यति सचेत छन्। अब हामीमा त्यो चेतना छ त? केले यो सहर बिग्रियो, केले हाम्रो मती बिग्रियो? सबै क्या सबै भन्यो भने अब आफैतिर फर्किन्छ होला। हामीले हाम्रो देशलाई आफ्नो भाग्य र भविष्य बनाएनौँ। गएको वर्ष म काँगडा पुगेको थिएँ, काँगडा किल्ला माथिबाट मैले तलको भूगोल हेरेँ, बाफ्रे बाफ्रे बाफ्रे, छाती फुट्ला जस्तो हुन्छ। त्यति बेर कुनै सडक थिएन, कुनै गाडीगुडी थिएन, कुनै हात हतियार थिएनन्। महाकाली नदी पुर्खाहरूले कसरी तरे होला भन्नु त? यहाँ हाम्रो जर साहेब हुनुहुन्छ, कसरी तरे होला त त्यो नदी? हिम्मतले बनाएको देश हो नि त, हिम्मत नभइकन यो देश बन्थ्यो? खोइ त त्यो हिम्मत आज सबैको मनमा एउटै कुरा छ, यो देश त छि, यो देश त छ्या भन्यो। सबैको 11 पढिसकेपछि भिसाको फारम भर्छ, कसैको लक्ष्य यो देश छैन। अनि यो देश कसले थामेर खाने? हिजो प्युठानबाट एउटा साथी आएको थियो, कुनै पनि घर त्यहाँको प्युठानको आधी जति घरहरू अस्ति पन्जर भइसके, भग्नावशेष मात्रै। स्याल घरभित्रै आउन थाल्यो, बाघ चितुवाको खतरा छ, बुढाबुढीभन्दा कोही पनि छैन ती बस्तीहरूमा। तर प्युठान एउटा दृष्टान्त मात्रै हो, सबै नेपालभरिको स्थिति त्यही नै छ। अनि यो देश कसरी थाम्न सक्छौँ त हामी? खोइ त यो देशको भविष्य? यी कुराहरूमा विचार विमर्श गर्नुपर्नेमा अब म अन्त्यतिर पनि आउँछु, किनभने धेरै बोलेर पनि हुने कुरा होइन। मैले समस्या कहाँ देखेँ भन्दा ल हामी एक हौँ न त भन्ने कुरा आयो भने त्यसको अगुवा को हुने भन्छ, ती लडिहाल्छ। यहाँ कसरी जगमानजीलाई माने त्यो म छक्क परेँ।
उहाँ अराजनीतिक मान्छे भएर बौद्धिक मान्छे भएर माने कि के हो कुन्ने अब त्यो। 15 वर्ष अगाडि हामीले नै उहाँ एउटा अनिलजीसँगै मिलेर हामीले एउटा तयारी गरेका थियौँ। तयारी गरेपछि त्यसको अध्यक्ष को भनेपछि फलानु हो भने, अनि त्यसको अध्यक्ष फलानु भनिसकेपछि त्यसको प्रवक्ता चाहिँ को भनेपछि एउटाले सुरेन्द्र केसी भन्थ्यो, त्यो त हुँदैन भन्थ्यो त्यसले। म छक्क परेँ, मभन्दा जुनियर केटो थियो, उसलाई अध्यक्ष मैले माने, किनभने लिहाजको लागि मैले मानेको थिएँ, मान्नु त मैले हुँदैन थियो, मभन्दा जुनियर थियो नि केटो, तर भइगयो संस्थाको कुरा छोडिदिएँ भने म चुप्प लागेँ। जब प्रवक्ता मलाई बनाउने कुरा आएपछि हुँदैन भन्थ्यो, म छक्क परेँ, किन हुँदैन भने मैले। तपाईँ अध्यक्ष मैले तपाईँलाई माने, मभन्दा पनि जुनियर हो, हरेक दृष्टिकोणले मभन्दा तपाईँ डिस्क्रेडिट मान्छे पनि हो, तर भइगयो भनेर मैले तपाईँलाई माने, तपाईँले मलाई प्रवक्ता किन नमान्ने भने मैले। उहाँलाई जवाफ दिन त गाह्रो थियो, तर मैले एउटा खिचेको निष्कर्ष के हो भने कोही पनि नेपाली अर्को नेपालीलाई मान्न तयार छैन। किन हामी यस्ता छौँ ल भन्नु त? पत्रकार सङ्गठनको कुरा आयो त्यही छ, बौद्धिक सङ्गठनको कुरा आयो त्यही हाल्छ, अन्यत्र सबैतिर हेऱ्यो त्यही हुन्छ। त्यसकारण मैले भने अझै सचेतनता र जागरुकता यो देशका लागि आवश्यक छ। नेपालीलाई अझै जगाउनुपर्छ, अझै उठाउनुपर्छ। हामी बाटो बिराउँदैछौँ, हामीले बाटो बिराएको हुनाले भोलिको पिँढी अनिश्चयको शिकार भएर गएको छ। हामी जिम्मेवार हुन जरुरी छ। हामीमा देशभक्तिको भावना कम भयो। देशभक्ति भनेको खालि अभिव्यक्तिमा मात्रै हुने होइन, देशभक्ति भनेको आत्मनिर्भरतामा हुन्छ। त्यसको लागि मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो। उद्योगका त्यो हिजो अस्तिको दिनबाट त म एउटा नयाँ व्याख्या भन्न थालेको छु। नेपालको वामपन्थ भनेको को हो त भन्दा नेपालको वामपन्थ भनेको चाहिँ राजतन्त्र हो। किन राजतन्त्र हो भनेदेखि उसले कल कारखाना खोल्यो, उसले देशभक्तिपूर्ण काम गर्यो, उसले पूर्व पश्चिम राजमार्ग जोड्यो। अहिले पूर्व पश्चिम राजमार्ग नजोडेको भएदेखि नेपाली नेपालीको बिचमा कहिले भेटघाट हुन सक्थ्यो त? त्यही पूर्व पश्चिमको राजमार्गले पृथ्वी राजमार्ग नभइदिएको भए, कोदारी राजमार्ग नभइदिएको भएदेखि के हाल हुन्थ्यो हाम्रो भन्नु त? वामपन्थ भनेको के हो? वामपन्थ भनेको देशभक्त हो। अब नेपाली वामपन्थमा देशभक्ति छ त? अन्त राजा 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 भनेको राजतन्त्र हो, तर उसमा हाम्रोभन्दा राम्रो देशभक्ति रहेछ भन्ने कुरा उसका कामले देखायो क्या। भ्रिकुटी कागज कारखाना, रोज इन्डियन टर्पन्टाइन, गोरखकाली रबर उद्योग, हिमाल सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट कारखाना, कपडा कारखाना, पद्मकन्याका दिदीबहिनीहरूले साडी चोलो लगाउँथे। त्यो साडी चोलोसँग मात्रै सम्बन्धित थिएन, किर्तिपुरको कुटीर उद्योगसँग त्यो सम्बन्धित थियो, जहाँ 5000 मान्छेले रोजगारी पाउँथे। त्यतिमा मात्रै सीमित थिएन, त्यहाँबाट राजस्व पनि जम्मा हुन्थ्यो अनि मुलुक बिस्तारै आत्मनिर्भरताको बाटोतर्फ जान्थ्यो। यो वास्तवमा वामपन्थ थियो। ट्रली बसले के बिगारेको थियो ल भन्नु त? आज मात्रै मेरो एउटा चितवनको साथीसँग भेट भएको थियो, कति जग्गा थियो त्यो भ्रिकुटी कागज कारखानाको भनेर मैले सोधेँ, कति कति जग्गा थियो त्यसको? त्यसको लागि कच्चा पदार्थ पनि हामीसँग उपलब्ध थियो, कच्चा पदार्थ बाहिरबाट ल्याउनु आवश्यक थिएन। अनि हामीले किन चाहिँ त्यो भ्रिकुटी कागज कारखाना चाहिँ 70% भन्दा बढी कागजमा हामी आत्मनिर्भर भइसकेका थियौँ। बाँसबारी छाला जुत्ता कारखाना, हामी कहाँ भैँसीको मासु यति चल्छ, अरू छालाहरू पनि हामीसँग छन्, आवश्यक भए बाहिर पनि लिएर आउन सकिन्छ। अनि त्यो बाँसबारी छाला जुत्ता कारखाना नै बन्द गर्नुपर्ने किन? बाँसबारी छाला जुत्तालाई सुचारू राखौँ, सेना प्रहरी बोर्डिङ स्कुललाई तीको जुत्ता लगाउने भनेर कम्पलसरी गरिदिउँ, अनि त्यो एउटा कारखाना त चलिहाल्छ नि स्वतः हाम्रो। तर पहिलो चरणमा त्यहाँको मेसिन चाहिँ भैरवा पुर्याइयो, त्यसपछि मैले सुने त्यहाँको मेसिन चाहिँ कानपुर पुगेको छ अरे। अनि के हो त वामपन्थ भनेको? अनि वामपन्थलाई पनि त उठाउनु पर्ने त देखियो त। मैले लिएको बाटो चाहिँ त्यो हो। अब सङ्गठित हुन नेपालीहरूको यो चरित्रले गर्दाखेरि मलाई सम्भव भइरहेको छैन। सङ्गठित हुनु जरुरी छ, कलियुगमा त सङ्गठन नै निर्णायक हुन्छ भन्ने पनि छ, तर हामीहरू मिल्न एकदम। अनिलजी पनि त चौथो पाँचौँ चरणमै यहाँ आइपुग्नु भएको होला, एकैचोटि त आउनु भएको होइन होला। त्यसकारण अब हामी त गम्भीर हुनु जरुरी भयो नि त। शिक्षा प्राप्त गर्ने जुन हाम्रो विधि छ, डबल स्ट्यान्डर्डको जुन समस्या हामीभित्र छ, त्यसलाई त जित्नु पर्यो नि त। बाहिरलाई जित्न सकिन्छ, करार ठुलो बोलेर पनि जित्न सकिन्छ, भित्रलाई त ठुलो बोलेर जित्न सकिँदैन। त्यो कारणले म चाहिँ यो सचेतनता र जागरुकताको बाटोमा लागेको हुँ। काहीँ न काहीँ एउटै लक्ष्यमा हामीहरू हिँडेका मान्छे भएको हुनाले काहीँ न काहीँ हाम्रो भेट त हुन्छ, त्यही ठाउँमा हामीले भेटिनुपर्ने नियतिले लगिराखेको जस्तो मलाई लाग्छ।
तर हामी भेट हुनु अगाडि नै यो देश खचाखुचुक भयो भने हामी कहाँ भेटिन्छौँ होला, त्यसमा चाहिँ मलाई फेरि चिन्ता छ। त्यसकारण अझै पनि म भन्छु, हामी गम्भीर हौँ, हामी सचेत हौँ, हामी जागरुक हौँ, हामी सङ्गठित हौँ र हामी अनुशासित हौँ। अर्कालाई पनि मान्न सिक्नु पर्यो, अर्काको पनि कुरा सुन्नु पर्यो। अब यहाँको चलन त कस्तो छ भने आफ्नो कुरा भन्ने, जुरुको उठ्ने जाने, आउँछु भन्ने, नआउने, अनि ठुल्ठुला कुराहरू गर्ने, अनि अर्काको कुरा काट्ने। हामीले त यही गऱ्यौँ आजसम्म। यो गलत थियो हाम्रो, योले नै हामीलाई गलत ठाउँमा पुर्यायो। त्यसकारण मैले चाहिँ यो गल्ती नगरौँ, हामी सच्च्यौँ भन्नेलाई अहिलेको दर्शन बनाएको छु। अब तपाईँहरूको जे प्रयास छ यसमा हामी लागिमेली गरौँ भनेर नै आएका छौँ। त्यस कारणले आजको समय हामीले छुट्याएको हो। यसको सफलताको कामना छ। तर म भन्छु अलिकति कोही धार्मिक छ भने धार्मिक आचरण हुनु पर्यो, कोही राष्ट्रभक्त छ भने राष्ट्रभक्ति चाहियो, कोही पत्रकार हो भने व्यावसायिकता हुनु पर्यो, कोही बौद्धिक हो भने बौद्धिकता हुनु पर्यो। त्यो केही त हुनु पर्यो नि त। त्यसको अभावले गर्दाखेरि राजनीतिलाई अपव्याख्या गरियो। यहाँ राजनीति भनेको पेसा, एउटा व्यवसाय जस्तो बनाइयो। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि। समाज बदल्नको लागि सुशासन र समृद्धि, योग्यताक्रम अनिवार्य हुन्छ। अब त्यो काहीँ केही छँदै छैन हाम्रोमा, योग्यताक्रमले कामै गर्दैन। त्यसकारण हामी पारदर्शी पनि हुन सकेनौँ। त्यसपछि हामी बिग्रिँदै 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 आजको अवस्थामा आएको भन्ने लाग्छ। अनिलजीले सम्झेर मलाई मौका दिनुभयो, मेरो भाग्य हो। तपाईँहरूले मेरो कुरा सुनिदिनु पनि भयो। या त कुरा सुन्न पनि गाह्रो छ फेरि। म चाहिँ भाग्यशाली छु, काहीँ पनि मैले त्यस्तो समस्या सामना गर्नु पर्दैन। नेपालीहरूले दिएको मलाई त कहिलेकाहीँ डाको छोडेर रुन मन लाग्छ, किनभने नेपालीहरूबाट यति मान सम्मान मैले पाएँ, म छक्क पर्छु। यहाँ मात्रै होइन, संसारैभरि। म कुनै दलमा नभए पनि दलमा भएको भन्दा पनि राम्रो सम्मान म अहिले पाइरहेको हुन्छु। यतिका युट्युबका साथीहरू छन्, यी टिभीवालाका आफ्ना पार्टीका टिभी छन्, यो पार्टीको यो पत्रिकाको यो यस्तो छ। तर अब विज्ञान र प्रविधिको कारणले गर्दाखेरि व्यावसायिकताको विकल्प छैन। यी विचारहरू उहाँहरूले लगेर फालिदिनुहुन्छ। जुन विचारमा बढी ध्यान आकर्षण हुन्छ त्यही विचारले चाहिँ मार्केट लिन्छ। आज प्रतिस्पर्धा भनेको त्यो हो। प्रतिस्पर्धी हुनको लागि पनि योग्यता नै चाहिने। एउटा यस्तो स्थिति हेर्दा यहाँ एउटा पनि टिभी छैन नि, यहाँ ल हेर्नु त, यत्रो कार्यक्रम छ, एउटा पनि टिभी छैन, एउटा पनि पत्रिका, यी सबै उनीहरूका आफ्ना बुत्ताका हुन् यिनीहरू। त्यति एउटा क्यामेरा छ, त्यहाँ एउटा केटो उभिएको छ, उसले लगेर प्रसारण गरिदिन्छ, कथाको अन्त्य हुन्छ।